होइन, कसले के के खान्छ मतलबै भएन, दुनियाँले के के ठान्छ मतलबै भएन। साथीहरू सबै भन्छन् मङ्सिर आयो बिहे गर, मङ्सिर आउँछ जान्छ मतलबै भएन। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि के छ तपाईँहरूको हालखबर? तपाईँहरू सबैजनालाई आरामै होला पक्कै पनि, म पनि आरामै छु। अनि आज चाहिँ मैले भ्लग लिएर आएको छैन, आज चाहिँ एकदम विशेष भ्लगभन्दा फरक खालको कुरा आएको छ है। लास्टसम्म भिडियो हेरिदिनु होला। आजभन्दा 7 वर्ष अगाडि 30 नोभेम्बर 2016 मा मैले एउटा गजल पोस्ट गरेर छ। यो चाहिँ मेरो फेसबुकमा मेमोरी देखायो, अनि त्यसपछि मैले चाहिँ यो भिडियो बनाउन लागेको। अनि मेमोरिजमा देखाइसकेपछि मैले त्यो गजल सरसर्ती हेरेँ। अनि यो मङ्सिर महिना है, त्यतिखेर नि मङ्सिरको सन्दर्भमा केही लेखेको रहेछ मैले। अनि त्यही भएर मैले तपाईँहरूलाई भ्लग मात्रै किन, भ्लगभन्दा अलिक फरक खालको एउटा भिडियो राख्ने भनेर राख्न खोजिरहेको छु। आजभन्दा 7 वर्ष अगाडि म अनम्यारिड थिएँ होइन, एउटा सिङ्गल केटा। अनि त्यसमा चाहिँ के हुन्थ्यो भने मङ्सिर आइसकेपछि मङ्सिर आयो के हो भन्ने साथीभाइहरूले होइन, आफन्तहरूले या भनौँ न, अनि मङ्सिर जान लाग्यो त कृष्ण होइन, वैशाख आउँदैछ त खै के छ तयारी, या भनौँ न वैशाख जान थाल्यो त होइन। यदि तपाईँहरू पनि सिङ्गल हुनुहुन्छ भने यो यस्तो कुरा चाहिँ आइरहन्छ होइन, तपाईँहरूले पनि झेल्नुभयो होला। अनि मैले यो चाहिँ तपाईँहरूलाई एउटा मेमोरीको लागि पनि हुन्छ होइन, अनि युट्युबमा पनि अपलोड गरौँ अनि तपाईँहरूलाई पनि सेयर गरौँ भनेर नै हो। मैले त्यतिखेर लेखाएर चाहिँ मङ्सिर आयो मङ्सिर आयो भन्नेहरूको लागि तेस्रो शेर भनेर तेस्रो शेर कोड गरेर राखेको छु। अनि यसमा चाहिँ यसो भनेर छ है, म गजलै वाचन गरेर तपाईँहरूलाई सुनाउँछु। होइन, कसले के के खान्छ मतलबै भएन, होइन कसले के के खान्छ मतलबै भएन, दुनियाँले के के ठान्छ मतलबै भएन। नेताहरू आफ्नै आफ्नै सुरमा मस्त छन्, नेताहरू आफ्नै आफ्नै सुरमा मस्त छन्, जनताले के चाहन्छ मतलबै भएन, होइन कसले के के खान्छ मतलबै भएन। साथीहरू सबै भन्छन् मङ्सिर आयो बिहे गर, साथीहरू सबै भन्छन् मङ्सिर आयो बिहे गर, साथीहरू सबै भन्छन् मङ्सिर आयो बिहे गर, मङ्सिर आउँछ जान्छ मतलबै भएन, दुनियाँले के के ठान्छ मतलबै भएन। माथि एसी अझै पिउँ यी यस्तै विचारले, माथि एसी अझै पिउँ यी यस्तै विचारले, फेरि भट्टीतिरै तान्छ मतलबै भएन, जनताले के चाहन्छ मतलबै भएन। कोही सम्झाउँदै भन्छ, खाने पिउने अलि बढी भएपछि सम्झाउँछ नि साथीभाइहरूले होइन, कोही सम्झाउँदै भन्छ कृष्ण धेरै नखाऊ, कोही सम्झाउँदै भन्छ कृष्ण धेरै नखाऊ, यो मनले कहाँ मान्छ मतलबै भएन, होइन कसले के के खान्छ मतलबै भएन, दुनियाँले के के ठान्छ मतलबै भएन। तपाईँहरूलाई गजल कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो युट्युब च्यानलमा तपाईँहरू पहिलोपटक हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।